आजको हाम्रो टपिक छ जोसेफ पिस्टन, जो 1980sमा एउटा अन्डरकभर FBI agent थियो र उसलाई डनी ब्रास्को भनेर चिनिन्छ। जोसेफ पिस्टनले गरेको काम एफबिआईको आपराधिक कार्यकलाप विरुद्धको सबैभन्दा सफल अपरेसन मानिएको थियो र जोसेफको यो अन्डरकभर कामले गर्दा अमेरिकन माफियाले उसको ज्यानमाथि 5 लाख डलरको सुपारी राखेको थियो। जोसेफ पिस्टनको जन्म 1939मा अमेरिकाको पेन्सिल्भेनियामा भएको थियो र उसको बाल्यकाल न्यू जर्सीको प्याटर्सनमा भयो। उसको परिवार इटलीको सिसिली भन्ने ठाउँबाट सुनौलो भविष्यको खोजीमा अमेरिका आएको थियो र त्यति बेला अमेरिकन माफियाको सदस्य हुनुलाई इटालियन परिवारको हुनु अनिवार्य नियम थियो। यदि कोही मान्छे जति हरामी भए पनि उसको परिवार इटालियन थिएन भने जिन्दगीभरि उसले एउटा माफिया एसोसिएट भएर मात्रै काम गर्नु पाउँथ्यो, जसको मतलब ऊ कुनै पनि हालतमा माफियाको सदस्य चाहिँ हुन सक्दैन थियो र एउटा माफियाको फुल टाइम मेम्बर वा सदस्यलाई मेड म्यान भनिने गरिन्थ्यो। न्युयोर्कमा धेरैवटा सानो ग्याङहरू भए पनि त्यति बेला न्युयोर्कमा राज भने पाँचवटा ग्याङको थियो, जसलाई अमेरिकामा क्राइम फ्यामिली भनिन्थ्यो। न्युयोर्क हाँक्ने पाँचवटा ग्याङ मध्येमा पहिलो ग्याङ ग्याम्बिनो क्राइम फ्यामिली थियो, जसको त्यति बेलाको डन पल कास्टेलानो थियो र त्यसको फुल टाइम सदस्यहरू करिब 150देखि 200 जना थियो। दोस्रोमा जेनोभिज फ्यामिली थियो, जसको डन त्यति बेला भिन्सेन्ट जिगान्टी थियो र यसमा करिब 250देखि 300 जना सदस्यहरू थियो। तेस्रोमा कोलम्बो फ्यामिली, जसको डन त्यति बेला कार्माइन पर्सिको थियो र यसमा करिब 110भन्दा बेसी सदस्यहरू थियो। चौथोमा लुकेजी फ्यामिली, जसको डन त्यति बेला एन्थनी कोरालो थियो र यसमा करिब 90देखि 100वटा सदस्यहरू थियो। यो ग्याङहरूको बीच एक अर्कामा झगडा नपरोस् र सकेसम्म सबैजना मिलेर आपराधिक काम गरेर मुनाफा कमाउनेको लागि यो ग्याङहरूले एउटा कमिसन नामको संस्था बनाएको थियो, जसमा देशभरको सबै इटालियन अमेरिकन ग्याङको डनहरू मात्र बसेर छलफल हुन्थ्यो। अब यो कमिसनको काम के थियो भने पाँचवटै ग्याङ र अरू सबै ग्याङहरू बीच शान्ति ल्याउनु र एकअर्का बीच झगडा परेको बेला झगडा मिलाउनु, आपराधिक काम बढाउने, नाफा बढाउने र राजनीतिक सुरक्षा, पावर र पुलिस कनेक्सनको सही उपयोग गर्न थियो। सुन्दामा अनौठो लाग्ने, तर त्यति बेला अमेरिकन माफियामा आर्मीको जस्तो पदहरू हुन्थ्यो। अब पाँचौँ ग्याङमा बोनानो फ्यामिली, जसको त्यति बेलाको डन फिलिप रस्टाली थियो र यसमा 120भन्दा धेरै सदस्यहरू थियो। जोसेफ पिस्टनले 17 वर्षसम्म, 1969देखि 1986सम्म अन्डरकभर FBI एजेन्टको काम गरे, जसमा उसले भेला गरेको सबुतले लगभग 200वटा माफिया सदस्यमाथि आपराधिक केस दर्ता भयो र 100वटा भन्दा धेरैलाई जेल सजाय भयो। जोसेफले यही ग्याङमाथि अन्डरकभर एजेन्ट बनेर काम गरेको थियो र उसलाई जुन ग्याङ्स्टर्सहरूले माफियाको अन्डरवर्ल्ड संसार देखाउन सहयोग गरेको थियो, माफियाले दिएको सजाय अनुसार सबैको हत्या भएको थियो। जोसेफ पिस्टन हजारौँमा एक थिए र लामो समयसम्म अन्डरकभर काम गर्नु ऊ एकदम निकट थिए। जोसेफले गरेको अन्डरकभर कामको अनुभव उसले Donnie Brasco: My Undercover Life in the Mafia किताबमा लेखेको छ र डनी ब्रास्को भन्ने चलचित्र यही किताबमाथि आधारित छ। 7 जुलाई 1969मा जोसेफले एफबिआईमा जागिर गर्न सुरु गरे र उसको ज्याक्सनविल, फ्लोरिडामा सरुवा भएको थियो। 1974मा उसको न्युयोर्कमा एफबिआईको ट्रक एन्ड हाइज्याक युनिटमा ट्रान्सफर भयो। उसको ठुलो ट्रक र बुलडोजर चलाउन सक्ने क्षमता भएको कारणले उसलाई पहिलो अन्डरकभर काम चोरी भएको गाडीहरूको र यसमा संलग्न मान्छेहरूलाई पक्रिनु थियो र उसको अन्डरकभर कामले 30जना भन्दा बढी पक्राउ परेको थियो। यसले गर्दा जोसेफको एफबिआईमा राम्रो अन्डरकभर एजेन्टको निशान बस्यो। बोनानो क्राइम फ्यामिलीमा जोसेफ पिस्टनको अन्डरकभर अपरेसन 1976मा सुरु भयो, जुन कामको लागि जोसेफ एकदम सही एजेन्ट थियो। जोसेफको परिवार इटलीको सिसिलीबाट भएको कारणले इटालियन बोल्नु र इटालियन संस्कार उसको रगतमा थियो र न्यू जर्सीमा हुर्केको कारणले उसलाई माफियामा हुने ग्याङ्स्टर्सहरूको हिँडाइ बोलाइ, आनी बानी कस्तो हुन्छ सबै थाहा थियो। यो अन्डरकभर अपरेसनको लागि उसको डनी ब्रास्को नक्कली पहिचान बनाइएको थियो, जसमा डनी एउटा हिरा मोती अथवा गरगहना चोरी गर्ने मान्छे हुन्छ। एफबिआईले हिरा मोती सम्बन्धी कोर्स र धेरै ट्रेनिङ पछि मात्रै उसलाई अन्डरकभर काममा पठाएको थियो र यो अपरेसनको नाम सन एप्पल राखिएको थियो। महिनौ दिन लगाएर यो योजनामा छलफल गरेर सेप्टेम्बर 1976मा जोसेफको अन्डरकभर अपरेसन सुरु भयो र यो अपरेसन 6 महिना लामो मात्र हुने योजना थियो, तर लगभग 5 वर्षसम्म चल्यो। जोसेफ पिस्टनको अन्डरकभर अपरेसनले गर्दा एफबिआईले जोसेफको सबै नाम र डकुमेन्ट्सहरू अफिसबाट नष्ट गर्यो र कसैले उसको बारेमा सोद्धा त्यो नामको कोही मान्छे एफबिआईमा काम गर्दैन भनेर जवाब पाउँथ्यो। यति बेला उसको अफिसको कर्मचारी र साथीहरूलाई उसको बारेमा धेरै कुरा थाहा थिएन।
त्यति बेला ट्रक लुट्ने जस्तो कामहरू ग्याङ्स्टर्सहरूको रोजीरोटी थियो र यो अपरेसनको खास प्राथमिकता यही ट्रक लुटपाट गर्नेहरू र यसमा चोरी भएको सामान सल्टाउने गुन्डाहरूसँग सम्बन्ध बनाउनु थियो, जसले जोसेफलाई माफियाको भित्री मान्छेहरू बिस्तारै चिनाउँथ्यो। जोसेफ पिस्टनले अन्डरकभर काम गर्दा अमेरिकन माफियाको इतिहासमा सबैभन्दा ठुलो पावर स्ट्रगल अथवा सत्ता सङ्घर्षमा सुराकी काम गर्न सफल रह्यो। जोसेफले पहिला एउटा एसोसिएट भएर जिल्ली ग्रेकासँग काम गरे, जो कोलम्बो फ्यामिलीमा एउटा सदस्य थियो, जसको टोलीले प्राय ट्रक लुटपाट गर्थ्यो। 6 महिना जस्तो पछि जोसेफले एन्थनी मिरासँग नजिक भएर बोनानो फ्यामिलीतिर लाग्यो। जब एन्थनी मिरालाई जेल सजाय भयो, त्यति बेला जोसेफलाई न्युयोर्क माफियाको संसार बेन्जामिन रुजेरियोले देखायो, जो एउटा बोनानो फ्यामिलीको सदस्य थियो। बोनानो फ्यामिलीको सत्ता सङ्घर्ष 1976मा सुरु भयो, जुन बेला डन फिलिप रास्टेलीलाई जबरजस्ती हप्ता उठाएको आरोपमा 7 वर्षको लागि जेल हालिएको थियो। मौकाको फाइदा उठाएर कार्माइन गलान्टेले नयाँ डनको ठाउँ लिन खोज्यो र जुन माफिया कमिसनको कुरा मैले अगाडि यो भिडियोमा गरेको थिएँ, त्यही कमिसनले कार्माइन गलान्टेलाई धेरै टाइमसम्म डनको ठाउँमा भने टिक्न दिएन। 1979मा माफिया कमिसनको आदेशअनुसार कार्माइन गलान्टेको हत्या भयो र फिलिप रस्टालीले फेरि बोनानो फ्यामिलीको ताज लगायो र जेलमै बसेर उसको राइट ह्यान्ड मान्छे साल्भाटोर फेरुज्जाको द्वारा बोनानो फ्यामिली चलाए। यो बेला जोसेफ पिस्टनले डोमिनिक नेपोलिटानोको अन्डरमा काम गर्थ्यो, जो बोनानो फ्यामिलीमा एउटा ठुलो सदस्य थियो। जोसेफले फ्लोरिडामा किङ्स कोर्ट क्लबको सञ्चालन गरेको थियो, जसमा राम्रो मुनाफा हुन्थ्यो। फ्लोरिडामा उसले अर्को एफबिआई एजेन्टसँग काम गर्यो, जसको अन्डरकभर नाम टोनी रसी थियो। 1981मा फेरि बोनानो फ्यामिली दुईवटा पक्षमा बाँडियो, जसमा एउटा पक्ष डन फिलिप रस्टालीको समर्थनमा थियो र अर्को पक्ष तीनवटा क्याप्टेन एल्फोन्स इन्डेलिकाटो, डोमिनिक ट्रिन्चेरा र फिलिप जियाकोनको समर्थनमा थियो। बोनानो फ्यामिलीमा पक्षपातको कारण ग्याङ वार हुनु अघि नै फिलिप रस्टालीको आदेशमा मे 5, 1981मा पक्षपात ल्याउने तीनवटै क्याप्टेनको हत्या भयो। अब पक्षपात ल्याउने समूहमा बाँकी रहेको अल्फोन्स इन्डेलिकाटोको छोरा मात्रै थियो र उसलाई मार्ने सुपारी जोसेफ पिस्टनलाई दिएको थियो र यसको साटोमा जोसेफ पिस्टनलाई माफियाको सदस्य दिने प्रस्ताव राखिएको थियो। जोसेफ आफ्नो अन्डरकभर काममा धेरै राम्रो भएको कारणले अन्त्यसम्म कसैले उसलाई एफबिआई एजेन्ट भनेर छुट्याउन चाहिँ सकेनन्। बोनानो फ्यामिलीको यो प्रस्तावले गर्दा जोसेफ पिस्टनको अन्डरकभर अपरेसन जुलाई 26, 1981मा अन्त्य गराइएको थियो। जोसेफ अफिस फर्किसकेपछि मात्रै एफबिआई एजेन्टहरूले डोमिनिक नेपोलिटानोको समूहलाई खबर गरे कि जोसेफ पिस्टन एउटा एफबिआईको सुराकी एजेन्ट हो। 17 अगस्त 1981मा बोनानो फ्यामिलीले आफ्नै समूहमा एफबिआई एजेन्टले सुराकी काम गरेको थाहा नपाएको आरोपमा डोमिनिक नेपोलिटानोको हत्या गर्यो र उसको दुवै हात काटिदिएको थियो। बेन्जामिन रुजेरियोको नि हत्या हुन्छ भनेर एफबिआईले उसलाई 29 अगस्त 1981मा हिरासतमा लिए र नोभेम्बर 1982मा बेन्जामिन रुजेरियो र उसको रहेको समूहलाई 15 वर्षको जेल सजाय सुनाइएको थियो। माफियाले 5 लाख डलरको सुपारी जोसेफको ज्यानमाथि राखेको थियो र बोनानो फ्यामिलीलाई कमिसनबाट निकाला गरिएको थियो। ग्याम्बिनो फ्यामिलीको डन पल कास्टेलानो, जो त्यति बेला कमिसनको मुख्य मान्छे थियो, उसले जोसेफको ज्यानमाथि राखेको कन्ट्र्याक्टलाई खारेज गरेको थियो। अगस्तको 2, 1982मा जोसेफले अदालतमा माफिया विरुद्ध गवाही दिएको थियो, जसले गर्दा लगभग 200 जनामाथि आपराधिक केस दर्ता भयो र 100 जना जति माफिया सदस्य विरुद्ध सबुत पाएर तिनीहरूलाई जेल हालिएको थियो। जोसेफ पिस्टनको यो अन्डरकभर कामले बोनानो फ्यामिलीलाई ध्वस्त बनाएको थियो। जोसेफ आजभोलि उसको श्रीमती म्यागी र उसको तीनवटा छोरीसँग पुलिसको सुरक्षामा कुनै अज्ञात ठेगानामा बस्छन्, जसको खुलासा पिस्टनले भने अहिलेसम्म नि गरेका छैनन्। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद र यो भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनुहोला।